बैतडी जिल्लाको पाटन नगरपालिका 3 सुर्नया नदीको किनारमा रहेको प्रसिद्ध धार्मिक स्थलमा हरेक वर्ष माघ दशमीका दिन मेला लाग्ने गर्छ। अन्य मन्दिरमा ब्राह्मण जातिका मानिस पूजारी भए पनि यो मन्दिरमा भने दलित समुदायका मानिसहरू पूजारी छन्। दलित समुदायका मानिसले पूजा गरिसकेपछि सबै समुदायका दर्शनार्थीले प्रसाद र टीका ग्रहण गर्छन्। यो बनारसी मन्दिरमा परापूर्वकालदेखि दलित समुदायका मानिसले पूजा गर्दै आएका छन्। यसले जातीय भेदभाव गर्नु हुँदैन भन्ने सिकाएको छ। कतिपय ठाउँमा दलित समुदायका मानिसलाई मन्दिरमा प्रवेश गर्न दिइँदैन, तर यो मन्दिरमा दलित नै पूजारी छन्। वनारसी जात्रा सामुदायिक सद्भाव कायम गर्ने र जातीय भेदभाव न्यूनीकरणका लागि राम्रो उदाहरण हो। धार्मिक हिसाबमा जातीय छुवाछुत हुँदैन, यो पछि चलाएको चलन हो भन्ने कुरा बनारसी जात्राले पुष्टि गर्दछ। बनारसी जात्रामा बैतडी सहित अन्य जिल्लाका मानिस आउने गर्दछन्। बनारसी मन्दिरको जात्राबाट धार्मिक लाभ मात्र नभई सामाजिक लाभ समेत हुने गरेको छ। बनारसी जात्रामा हजारौँ भन्दा बढी दर्शनार्थीको सहभागिता हुने गर्छ। बनारसी मन्दिरमा 12औं शताब्दीबाटै जात्रा हुने गरेको स्थानीयवासी बताउँछन्। सोही बेलादेखि सो मन्दिरमा सबै समुदायका मानिस एकै ठाउँमा बसेर पूजाआजा गर्ने गरेको किंवदन्ती रहेको छ। देवता र राक्षसबीच लडाईँ हुँदा खोप्परे दैत्य नामक राक्षसलाई बनारसी देवताले मारेको भनाइ छ।